नमस्ते सबैजनालाई पनि फ्यामिली च्यानलमा स्वागत छ। सबैजना साथीहरू आरामै हुनुहुन्छ। आज म फेरि पनि दसैँ तिहारपछि जौको ढिँडो र राँगाको सुकुटी लिएर आएको छु। सुकुटी चाहिँ मैले आलु लौका राखेर अनि बनाएको छु। यसमा अदुवा लसुनको पेस्ट अनि मसलाहरू टमाटर राखेर बनाएको छु। अनि यो कुखुराको मासु अनि सलादमा मुला अनि दाल राखेर खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल अब खानु। अब यो चाहिँ सुकुटी है, यो राँगाको सुकुटी हो। सुकुटी। राँगाको सुकुटी कस्तो मिठो छ है,
टेस्टी रहेछ, रसिलो।
रसिलो। जौको ढिँडो र सुकुटी चाहिँ एकदमै मिठो भएको छ है।
सुकुटी मिठो है नि,
रसिलो क्या है,
लोकलबाट गाउँ।
गाउँको हो यो सुकुटी, त्यो त एकदमै मिठो छ। भात
भात
भात राखिदिनु त भात।
सानो मिठो रहेछ। सानो खाने, धेरै ठुलो होइन, सानो, त्यत्रो ठुलो हाल्न नि त, अलिक सानो भयो, हुन्छ भयो।
सुकुटी खाने है,
सुकुटी मिठो रहेछ। भयो, हुन्छ।
हालिदिउँ
भयो।
मासु।
भयो। कति मिठो है।
भयो है, हजुरले पनि यसरी बनाएर खानु होला। सुकुटी मिठो भयो अनि त्यही भएर यो कुखुराको मासु चाहिँ हामीलाई अलिक बढी भयो, खाएनौँ। अनि मुला पनि खाइसक्यो, अलिकति दाल रह्यो, सलाद होइन। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.